नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस तामाङ भ्लगमा। म व्हिलचेयर यात्री राम बाहदुर तामाङ। आज चाहिँ म गत हप्ताको सीता टेलिसिरियलको रिभ्यू भिडियो लिएर आएको छु र पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ खतरा इन्द्रेणी लागिरहेको छ आकाशमा चाहिँ, अनि भ्यू पनि एकदम राम्रो देखिरहेछ। अनि यदि हजुरहरूले गत हप्ताको सीता टेलिसिरियल हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला। र अनि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई हौसला बढाइदिनु होला भन्दै म सीता टेलिसिरियलको रिभ्यूतिर जाँदैछु। र सीताले जब अदालतमा जुन प्रतिवादी, जुन आफू प्रतिवादी र वादी जगतले चाहिँ गरिमासँग विवाह गरेको दुलै र दुलहाको रूपमा सजिएको देखिसकेपछि, त्यो देखिपछि र अनि उता आफूले वास्तविक कुरा नभनेर वास्तविक कुरा थाहा पाइसकेपछि आमाले चाहिँ आत्महत्या गरी हैन मृत्युको मुखसम्म पुगेको देखिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ मैले जगतलाई सम्बन्ध विच्छेदमा सही गरेर दिनुपर्छ भनेर ऊ चाहिँ सही गर्नलाई तयार हुन्छन्। र त्यति नै बेला हेडमास्टर आएर भन्छन् कि सीता, तिमीले जगतले गर्दाखेरि जुन मास्टर काम गरिरहेको छ त्यो मास्टर काम चाहिँ गर्न पाउँदैन, त्यसैले तिमी नडराऊ, डराएर होइन, अब लडेर लड्नुपर्छ हैन भनेर चाहिँ भन्छन्। र उतापट्टि चाहिँ अब वकिलले त्यतिसम्म धम्की धमास गर्दा पनि सीताले चाहिँ नमानिसकेपछि चाहिँ अब चाहिँ यसलाई यस्तो उपाय लाउनुपर्छ कि उसलाई नाजायज सम्बन्ध राख्छे भनेर गाउँलेहरूलाई उचाल्नुपर्छ। र अनि नाजायज सम्बन्ध चाहिँ को कोसँग राख्छेस् त सीताले भनिसकेपछि चाहिँ अब हेड सर अनि पर्वते र अनि त्यस पछाडि चाहिँ अनि घिसिङ जो सीतासँग नजिक छ उनीहरूसँग चाहिँ एउटा नाजायज सम्बन्ध राख्छ भनेर गाउँलेहरूलाई चाहिँ त्यो गर्नुपर्छ। भनिसकेपछि सबै गाउँलेहरूलाई उचालेर सीतालाई चाहिँ एकदम नाजायज सम्बन्ध राख्छ सीताले चाहिँ फलाना फलानासम्म भइसकेपछि चाहिँ अनि गाउँलेहरू सबै मिलेर हैन सीतालाई कसरी गाउँ निकाला गर्नुपर्छ भन्नेतिर लाग्छन् भने उता सुभद्रा आन्टी र बाजे चाहिँ पुरा माया जालमा पसेका हुन्छन्, फसेका हुन्छन्। र अनि बाजेले शङ्का गरेको कारणले गर्दाखेरि सुभद्रा आन्टी चाहिँ रिसाएर बसिएका हुन्छन्। र अनि जुन फलफुल लगेर गएको हुन्छन् भेट्नलाई बाजे, अनि बाजे जाँदा चाहिँ अनि रमेशले भन्छ यो फलफुल लगेर सुभद्रा काकीलाई देऊ भनिसकेपछि अनि काकीलाई लगेर दिन्छ रमेशले। रमेशले लगेर दिइसकेपछि यो महिनामा फलफुल खानु हुँदैन, फर्केर लैजाऊ देऊ भनेको हुन्छन्। अनि फर्केर लिएर यो महिनामा त फलफुल खानु हुँदैन र बाजे भनेर रमेशले फिर्ता लिएर दिएको हुन्छन् दर्शकबिनहरू। अनि त्यसपछि चाहिँ बाजेले जुक्ति लाउँछन् कि रमेश मलाई रिचार्ज कार्ड चाहिएको छ, रिचार्ज कार्ड एउटा किनेर लिएर आउन त भनेर पसल पठाएको हुन्छ। तर पसलमा जब पुग्छ अनि बाजे यो रिचार्ज कार्ड कसलाई हो बाजेलाई भनिसकेपछि बाजेले त अघि नै लगिसकेको छ रिचार्ज कार्ड भन्छ, तैपनि रिचार्ज कार्ड लिएर आएको हुन्छन् दर्शकबिनहरू रमेश। अनि रमेश आइसकेपछि चाहिँ दर्शकबिनहरू अनि पिँढीमा बसेर अघि खाना हुँदैन भन्ने फलफुल पुरा काटेर खाइरहेको हुन्छ। त्यो देखिसकेपछि छक्क पर्छ रमेश दर्शकबिनहरू। र उता चाहिँ गरिमा र जगत, विक्रम, दारी मिलेर चाहिँ सबैजना मिलेर सीताको हेड सरको घरमा आउँछन् र सीतालाई कालो मोसो लगाएर गाउँ निकाला गर्नतिर लाग्छन्। तर त्यति नै बेला सृष्टि जुन सीताको नन्दा र ससुरा आएर चाहिँ भन्छन् कि यो सोझो छ, यो गलत छ, नाजायज सम्बन्ध राख्छ कि राख्दैन भन्ने कुरा मलाई थाहा छ, सबै कुरा मलाई थाहा छ, सबैभन्दा नजिक म छु भनेर सृष्टिले सबै गाउँलेलाई थर्काउँछ। यदि योभन्दा पनि तिमीहरू बढी गर्न थाल्यो भने म पुलिस चौकीमा खबर गरेर तिमीहरू सबैलाई पुलिस चौकीमा हालिदिन्छु भन्दै 47 भाग सीता क्रमशः हुन्छ दर्शकबिनहरू। र तपाईँहरू यदि सीता सिरियललाई साह्रै मन पराउनुहुन्छ भने पक्कै पनि 48 भाग चाहिँ हेर्नुपर्ने नै हुन्छ भन्दै आजको भिडियोबाट म व्हिलचेयर यात्री राम बाहदुर तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।